संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्। हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, नेपालका जनताले फैसला गर्छन्।
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला।
जडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
पूर्व मान्यज्यूले भन्नुभयो जस्तै, वक्ताले भन्नुभयो जस्तै 1 2 3 कुनै पनि हालतमा माओवादीको रोहबर बिना संविधान संशोधनको कुरा किमार्थ सम्भव छैन।
संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्। हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, नेपालका जनताले फैसला गर्छन्। संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा, त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्।
राजा जस्तो गरेर आउन चाहन्छन्, उनको अभिव्यक्तिबाट त्यो देखिन्छ। नेताहरू चाहिँ कोही चुनाव गरेर नेता भएर बहुमत ल्याएर त्यो व्यवस्था नै चेन्ज गर भन्ने तरिकाको च्यालेन्ज दिइरहेको छन्। कसैले चाहिँ 84मा चुनाव होइन, यो जनमत सङ्ग्रह गर भन्छ। यो यो यो
होइन, जनमत सङ्ग्रह भने वाहियात कुरा हो। जनमत सङ्ग्रह गरेर राजालाई फाले पनि होइन। राजालाई त राजाले नै स्थापना गरेको, गैर कानुनी तरिकाले स्थापना गरेको, गैर संवैधानिक तरिकाले स्थापना गरेको, इन्डियनहरूको दबाबमा, इन्डियनहरूको षड्यन्त्रमा, अझ पश्चिमाहरूको षड्यन्त्रमा भनौँ न, खास मालिक त उनीहरू हुन्, अगाडिपट्टि श्यामशरणहरूलाई लगाए, उनीहरूको षड्यन्त्रमा त्यो मरिसकेका संसद स्थापना गरिएको थियो। नेपालको राजनीतिक इतिहासमा त्योभन्दा ठुलो एउटा चाहिँ षड्यन्त्र, ठट्टा र यो एउटा अनैतिक काम अरू हुन सक्दैन। त्यो अनैतिक जन आधारमा खडा भएको यो व्यवस्था हो। त्यसैले अनैतिक संसदले, त्यो मरिसकेको संसदलाई लास्टले निर्णय गर्यो कि भाइ हिन्दू राष्ट्र चाहिँदैन, यो के अरे ऊ चाहिँदैन, धर्मनिरपेक्ष चाहिँदैन भनेर, हिन्दू राष्ट्र चाहिँदैन, हिन्दू राजा चाहिँदैन भनेर आयो।
धर्मनिरपेक्ष।
भनेपछि यसको अर्थ के हो त? त्यो अनैतिक, त्यो चाहिँ जबरजस्ती साम्राज्यवादीहरूले लादेको एउटा राजनीति अन्तर्गत यो सब भएको हो। त्यसैले गर्दा मैले एक दुई ठाउँ भन्ने पनि गरेको छु कि अब ट्रम्पले जसरी नेपालमा चाहिँ साम्राज्यवादी षड्यन्त्रका लागि खर्च हुने जुन प्रकारका बजेटहरूलाई रोक्नुभयो, उहाँले अब एउटा यहाँ राजनीति पनि सच्चाइ दिनुपर्छ। उहाँले नेपाललाई चाहिँ नि आफ्नो साबिक स्थानमा, नेपालमा राजा थिए, नेपालमा चाहिँ नि एउटा काम चलाउ त्यति बेला संसद पनि थियो, त्यस्तो प्रकारको एउटा सबै मिलेर एउटा शासन सत्ता चलाइरहेका थिए। कसैले हाम्रा नदी नाला जस्तो टनकपुर गिरिजाले बेच्न खोज्दाखेरि अदालतले त्यसलाई उल्टाइदिएको थियो। हैसियत त थियो नि नेपालको, अब अहिले हैसियतै छैन। अहिले कर्णाली कब्जा गरेको छ, अरुण कब्जा गरेको छ, अर्को कब्जा गरेको छ, सब इन्डियनहरूले हाम्रा नदी नाला कब्जा गरेका छन्। अब हामी चाहिँ यो कब्जा गर्ने अवस्था कहाँबाट आयो त भन्दाखेरि त्यो अमेरिकन साम्राज्यवादीहरूको राजनीतिक षड्यन्त्र अन्तर्गत जुन एउटा घिनलाग्दो व्यवस्था यहाँ ल्याइयो नि, दलाल व्यवस्था, त्यही व्यवस्था अन्तर्गत न हाम्रा नदी नाला, हाम्रो प्राकृतिक स्रोत, हाम्रो हैसियत, हाम्रो सार्वभौम सत्ता सब सङ्कुचित हुने कामहरू भयो नि।
राजनीतिक विश्लेषक प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आज जो राजाको सम्बोधनमा संसद भवनमा जो चर्काचर्की चढ्यो नि, पक्ष विपक्षमा मतहरू सुनियो, तपाईँ कस्तो देख्नुहुन्छ यो पक्ष विपक्षमा?
होइन, देश र जनताको जुन दुर्गति छ नि, त्यसमा चाहिँ नि केही गर्न नसक्ने हुतियारा साबित भए यी ठगहरू, ट्रम्पले ठग भनेका यी लुटेराहरू, विदेशीहरूलाई पनि ठग्ने, स्वदेशीलाई पनि ठग्ने, प्रजातन्त्रको नाममा ठग्ने, गणतन्त्रको नाममा ठग्ने र यी चाहिँ नि साह्रै तुच्छ किसिमका ठगहरू अनि लुटेराहरू भन्नुपर्छ यिनीहरूलाई। ठग मात्रै होइन, लुटेरा हुन्। ठगी त युएसएआइडीको र एमसिसी जस्ता ठगीमा त र अनि सङ्घीयताका ठगीमा त यिनीहरू छँदैछन्। यिनीहरूको प्रोग्राम पनि होइन त्यो।
सङ्घीयताको प्रोग्राम यिनीहरूको हुँदा पनि होइन। केपी ओलीले र शेरबहादुर देउवाले त सङ्घीयता अहिलेसम्म बुझेका पनि छैनन्। त्यसैले गर्दाखेरि यो यिनीहरूको प्रोग्राम पनि होइन। यस्तो नचाहिने कामहरू गरिरहेका छन्। तर अब यस्तो बेलामा चाहिँ जनताको कुरामा सिरियसली एउटा देशभक्त शक्तिहरू अगाडि आउनुपर्नेमा अब देशभक्त शक्तिहरू बहुत कमजोर अवस्थामा छ नेपालमा। उनीहरू कहीँ केही बोल्न पनि सक्दैनन्। उही हामीहरूले युट्युबमा दुई चार ठाउँमा कराएपछि अलिअलि मान्छेहरू सन्किने हुन्, तर कहीँ केही छैन। अब राजाको चाहिँ अलिकति जनमत पनि छ र राजाको चाहिँ नि जब उनले प्रजातन्त्र दिवसमा फागुन 7 गतेको अवसर पारेर केही बोले, त्यसले गर्दाखेरि अहिलेको सरकार, अहिलेको संसद, अहिलेका नेताहरू रन्थनिएका छन् र यिनीहरूले कहीँ हाम्रो खाइपाई आएको, उतातिर ट्रम्पले ठगहरू भनेर लात्तले हान्ने, यता राजाले तलबाट यिनीहरूको जनाधार खुस्काउने भएपछि अब यिनीहरूले आफ्नो काल नजिक आएको देखिसके। त्यसले गर्दाखेरि रडाको मचिएको छ। त्यो रडाको एक झलक हो त्यो संसदको जुन छ नि, संसदमा अहिले देखिएको। र त्यो वास्तवमा ती संसदमा कोही सिरियस पनि छैनन्, कसैलाई केही मतलब पनि छैन, अनि राजावादीहरू पनि त्यस्ता छैनन्। जनमत सङ्ग्रहको त केही अर्थ हुँदैन। त्यसैले कमल थापाको जनमत सङ्ग्रहको जवाफमा राजाले 5 बजे सहमतिको कुरा अगाडि ल्याएका हुन्। त्यो कुरा त राप्रपाहरूले पनि गर्दै गर्दैनन्, होइन? राजालाई बेइमान गरेका ठगहरूले राजासँग पनि बेइमानी गरेका छन्। किन बेइमानी गरे भन्दाखेरि यिनीहरूले गरे हो भने श्यामशरणले गरे हो। यी श्यामशरणले कसले भनेर गरे हो भने डिप स्टेटका उसका मालिकले भनेर गरे हो अमेरिकनहरूले। त्यसैले गर्दाखेरि यी हुने के अरे षड्यन्त्र कहाँ हुन्छ कहाँ हुन्छ, यी त्यसैका तल्लो स्तरका मतियारहरू हुन्। यिनीहरू केही भूमिका पनि छैन, यिनीहरूले केही बोलेर केही हुनेवाला पनि छैन। यो संसद भनेको कुनै एउटा यसको कुनै महत्त्व पनि छैन। यसको यहाँभित्र कोही गम्भीर किसिमले राष्ट्रप्रति चिन्तित कोही मान्छे पनि छैन त्यहाँ। त्यहाँ त पहिले नै युएसएआइडीले र अनि पश्चिमाहरूले चाहिँ धेरै पैसा लगानी गरेर प्रदीप गिरी टाइपका पढेलेखेका, मैले यो पनि अगाडि पनि बोलिसकेको छु, अलिकति जो सचेत मान्छेहरू छन् नि अथवा हामीहरू जस्ता जसले यो व्यवस्थाको लागि लडेर भिडेर ल्यायौँ, यो व्यवस्था हामीहरूलाई पहिले फालिदिइहाल्यो त्यो विदेशी शक्तिले। अब त्यहाँ कस्ता 8 क्लासे एसम्यानहरूले लिएर गयो। ती 8 क्लासे एसम्यानहरूले राष्ट्रको कवाडा गरे, राष्ट्रलाई ध्वस्त पारे, राष्ट्रलाई अहिले चाहिँ नि यो दुर्गतिमा पुर्याए। अब अहिले चाहिँ नि त्यो के अरे त्यो FATF भन्ने रहेछ नि एउटा साम्राज्यवादीहरूको एउटा त्यो, त्यसले चाहिँ नि यिनीहरूलाई चाहिँ नि अहिले चाहिँ के गरिदियो त भन्दाखेरि ग्रे लिस्टमा पारिदियो। अब यिनीहरूले एड पनि पाउने एड पनि रोकिने भयो, ऋण पनि रोकिने भयो। अब एमसिसी त ट्रम्पले रोकिहाल्यो। युएसएआइडी जस्तो चाहिँ नि तिब्बतको विरुद्ध गुप्तचरी गरेर यहाँ पेट पाल्नेहरूलाई त्यहाँ पनि ट्रम्पले लात मारिहाल्यो। त्यसैले गर्दाखेरि यो व्यवस्था पनि जानुपर्छ र यो व्यवस्थालाई लात हानेर यी ठगहरूलाई चाहिँ कारवाही गर्ने वातावरण ट्रम्पले हामीलाई बनाइदिनुपर्छ।
अब जस्तो राजनीतिक विश्लेषकहरू तपाईँहरू जस्तो मान्छेले नेताहरूलाई बढी आलोचना गर्नुभयो, गाली गलोजमै उत्रिनुभयो भन्ने तरिकाले भनिराख्दाखेरि अमेरिकाको राष्ट्रपतिले समेत फ्रड, युएसआइडी त फ्रड अन्तर्गत संस्था हो भन्ने तरिकाले भनेपछि त्यो
युएसआइडीलाई भनेर उनले चाहिँ नि यो जुन नेपालको सङ्घीयतालाई, यो जुन नेपालको सङ्घीयता छ त्यसको लागि अमेरिकाले किन पैसा दिने?
ती नेपालको नेताहरूलाई जो फ्रड त्यो पैसालाई भन्ने हो नि, त्यो भनेपछि आज संसदमा पनि एकदम खैला बैला मचिएको थियो कि।
यो ठगी हो, यसलाई हो हो, उनीहरू फ्रडहरू हुन्, यिनीहरू फ्रडहरू हुन्।
अब त्यो छानबिन, त्यो पैसा
ट्रम्पले जे भन्नुभयो धन्यवाद छ उहाँलाई, उहाँले सत्य बोल्नुभएको हो। उहाँले एमसिसी खारेज गर्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। उहाँले चाहिँ नि त्यहाँ चाहिँ नेपालको धर्म संस्कृति मास्ने, नेपालमा नास्तिकता विस्तार गर्ने जुन इलुमिनातीहरूको षड्यन्त्र हो त्यसको भण्डाफोर गरिदिनु भएको छ। त्यसको लागि पनि हामी उहाँप्रति आभारी छौँ। हामी आफ्नो धर्म संस्कृति, आफ्नो समाज, आफ्नो चाहिँ नि यो एउटा चाहिँ नि हाम्रो सभ्यता संस्कृतिलाई हामी आफ्नो तरिकाले अगाडि बढाउन सक्छौँ। अमेरिकनहरूले आफ्नो तरिकाले बढाउन्, हामी त्यसमा पनि अमेरिकनहरूलाई पनि हामी सघाउन तत्पर छौँ। विश्वलाई सभ्यता संस्कृति दिने देश नेपाल हो र नेपालबाटै भाषा, संस्कृति, सभ्यता, सङ्गीत सबै कुरा नेपालबाटै गएको हो। नेपालबाटै मानव जातिको उत्पत्ति भएको र यहीँबाट मान्छेहरू गएका हुन् भनेर योगी नारायणले भन्नुहुन्थ्यो। रेड इन्डियनहरू जति पनि छन् र त्यहाँ जो सूर्यवंशी सूर्यपूजकहरू छन् ती सबै नेपालबाट गएका हुन् र त्यो सबै चाहिँ नि संसारभरिको मानव जातिको केन्द्र भनेकै नेपाल हो। पृथ्वीको केन्द्र पनि सृष्टि मुन्दुम, जसलाई हामी पुरानो भूगोल भन्छौँ, सृष्टि मुन्दुम, त्यसले पनि पृथ्वीको केन्द्र चाहिँ कैलाश पर्वतलाई मानेको छ र त्यो चाहिँ नि नेपालको सिमानामा छ।
अब नेपालको धर्म संस्कृति, नेपालको व्यवस्था मास्न पैसा चाहिँ अमेरिकाबाट आयो, यो प्रमाणित भयो होइन?
हो, त्यो प्रमाणित भयो र अमेरिकनहरूले प्रमाणित गरे, अमेरिकाका सांसदहरूले प्रमाणित गरे, भारतीय
आफैले दिए आफै किन प्रमाणित गरे भन्ने कुरा उठ्छ नि।
त्यो जो मास्न पठाउनेहरू हुन् नि तिनीहरू त चाहिँ नि तिनीहरू त एकदम घिनलाग्दा मानवता विरोधी एउटा राजनीति गरिरहेका र एकदम त्यो चाहिँ राक्षसी प्रवृत्तिका एउटा राजनीतिक दलका दलालहरू हुन् तिनीहरू, जसले नेपाललाई बिगार्न खोजे। तर जसले त्यसको विरोध गरे तिनीहरू भनेका मानवताको पक्षधर हुन्, ट्रम्प जस्तै। त्यसैले गर्दा मैले ट्रम्पलाई चाहिँ यहाँहरूकै टेलिभिजनबाट पनि पटक पटक धन्यवाद दिने गरेको छु।
जो बाइडन तपाईँले भन्ने तपाईँको शब्दमा इलुमिनाती होइन,
जो बाइडन एउटा चाहिँ राक्षस हो, त्यसले गजामा मात्रै 43,000 मान्छेहरूको हत्या गर्यो। साना साना केटाकेटी, साना साना बच्चाहरू, बुढाहरू कसैलाई बाँकी राखेन। मानव बस्तीलाई राक्षस, हामीले जुन शास्त्रमा पढ्ने गरेका छौँ नि, क्रूर रावण भन्दा क्रूर राक्षसमा त जो बाइडन देखियो नि। अहिले जो बाइडनका दलालहरू जति छन् नि युरोपका शासकहरू, तिनीहरू अहिले पनि हतियारै बेच्ने र युद्ध नै गर्ने भनेर युद्ध पिपासु हतियारका मृत्युका व्यापारी देखिएका छन्। जेलिनस्की तिनीहरूकै एउटा चाहिँ नि एउटा प्यादा हो तिनीहरूको जेलिनस्की। त्यसलाई ट्रम्पले दण्डित गर्नुभयो। यस्तो हुनुपर्छ असली शासक, मानवताको पक्षधर हुनुपर्छ, एउटा जीवनको पक्षधर हुनुपर्छ, मृत्युको पक्षधर होइन। हतियारका तस्कर माफियाहरूको, हतियार माफियाहरूको दलाल हुनु हुँदैन देशको राष्ट्रपति जस्तो पदमा बस्ने मान्छे। त्यसैले जो बाइडन एउटा चाहिँ राक्षस हो, दलाल हो, एउटा चाहिँ त्यसले साह्रै क्रूर काम गर्यो र त्यस्तै हो जेलिनस्की आफ्नो देशै बर्बाद गर्यो। यिनीहरू यस्ता क्रूर तत्त्वहरूलाई हामीले चिन्नुपर्छ र त्यस्ता क्रूर हरामीहरूको पक्षमा पनि यहाँ जुलुस निकालेर जान्छन् कोही दल्लाहरू, विदेशी गुप्त फन्ड खानेहरू, त्यो चाहिँ उसका डिप स्टेटका चाहिँ एजेन्टहरू। त्यस्ता घिनलाग्दा तत्त्वलाई नेपाली पत्रकारले नङ्ग्याउनुको बदला हिरो बनाइराखेका हुन्छ। कस्तो दुःखलाग्दो कुरो
त्यो अवस्था मिडियामा सिर्जना छ।
छ नि। अहिले नेपाली मिडियाले तिनलाई नङ्ग्याउन सके त, जो अमेरिकी दूतावासमा ट्रम्पको विरोध गर्न गए, तिनीहरूलाई नङ्ग्याए त नेपाली मिडियाले नङ्ग्याएन नि। आज खोइ त त्यो नेपालको धर्म संस्कृति मास्नका लागि कुन कति कलाकारले कति पैसा ल्याएर आए र आफ्नै मुखमा थुके र कति पत्रकारहरूले दलाली खाइरहेका छन्, कति चाहिँ नेताहरूले दलाली खाइरहेका छन्, तिनै ठुला मान्छे भएर बोलिरहेका छन्। त्यस्ता दलालहरूलाई आज हामीले चाहिँ नि सारा जनता उठेर आज ती दलालहरूका हातखुट्टा भाँच्नु पर्थ्यो नि। खोइ भाँचेको, खोइ देशद्रोहीहरूलाई खोइ दण्डित गरेको। त्यसले यसमा चाहिँ दण्डित गर्नका लागि भनेर खोइ मिडिया जागरण, खोइ बुद्धिजीवीहरूको जागरण
अब तपाईँले भनेअनुसार दण्डित गर्नको लागि त ती व्यक्तित्वहरू जसले युएसएडको पैसा खाए तिनीहरू त अहिले त लिजेन्डको रूपमा परिचित छन्।
हो। यही त सबभन्दा ठुलो दुर्भाग्यको कुरा यो छ कि यो देशमा जसले देशद्रोह गर्छ, जसले अपराध गर्छ, जसले घिनलाग्दो काम गर्छ, जसले मानवता विरोधी काम गर्छ, जो मानव जातिकै शत्रु हो, जसले समाजमा विघटन र वितण्डा सिर्जना गर्छ, ती दल्लाहरू नायक भएर बसिरहेका हुन्छन्। तिनीहरूको अवतारलाई विघटन गर्ने बेला आएको भए पनि हाम्रा पत्रकारहरू जागरुक छैनन्, हाम्रा बुद्धिजीवीहरू जागरुक छैनन्। बुद्धिजीवीहरू तिनीहरूकै अहिले पनि दलाली गरिरहेछन्। तिनीहरूकै पक्षबाट स्पष्टीकरण दिएर कतिपय रिपोर्टहरू आएको मैले देखेँ।
खेदजनक।
बहुतै खेदजनक अवस्था छ र कुनै जागरणै नभएको जस्तो र हामी अझै पनि 15औं 16औं शताब्दीमा छौँ र हाम्रो चेतना उल्टो छ भन्ने देखिएको छ।
अब जस्तो युएसएड मार्फत जतिले खाए आफ्नो जीवनशैली, आफ्नो सन्ततिको लागि भविष्य सुमधुर बनाए, अब त्यो कारण चाहिँ अचानक ट्रम्पले रोकिदिए होइन, अब अवस्था कस्तो हुन्छ?
होइन, ट्रम्पले त के गरे भन्दाखेरि ट्रम्पले रोकेको के हो, ट्रम्पले किन रोके र ती किन त्यस्ता हरामी थिए, त्यस्ता मानवताका शत्रु किन थिए, ती किन राक्षसी प्रवृत्तिहरू भएका थिए र ट्रम्प किन दैवी प्रवृत्ति भएको देखा पर्यो? किन चाहिँ नि पुटिन चाहिँ ले लडेको युद्धलाई त्यो रुसको अर्थोडक्स चर्चका चिफ फादर किरिलले भन्नुभयो कि यो युद्ध मेटाफिजिकल वार हो भन्नुभयो, धर्मयुद्ध हो भन्नुभयो। र यसले त के देखियो भने ट्रम्प अनि पुटिन, सी जिनपिङहरू र धर्मको पक्षमा, मानवताको पक्षमा र शान्तिको पक्षमा देखा परे र वाइडनहरू र उनका दल्लाहरू देश विदेशमा यहाँ चाहिँ नि हामी जेलिन्स्कीका साथमा छौँ, हामी युक्रेनका साथमा छौँ भन्ने त ती त राक्षसी तत्त्वहरू हुन् नि, ती त युद्ध पिपासुहरू हुन् नि, तिनीहरू त शान्ति विरोधी हुन् नि, तिनीहरू त मानवता विरोधी हुन् नि। हो, त्यस्ता दल्लाहरूलाई नङ्ग्याउनलाई नेपाली प्रेस, नेपाली युवाहरू, नेपाली बुद्धिजीवीहरू आउनु पर्थ्यो। तर त्यो नभएर त्यस्तै दल्लालाई हिरो मानेर हिँडिरहेका हुन्छन् र त्यस्तैलाई आइकोन बनाइरहेका हुन्छन्। त्यसैले गर्दाखेरि ती क्रूर घिनलाग्दा अझै पनि राक्षसी प्रवृत्तिको पक्षमा खडा हुनलाई लाज नमान्ने त्यस्ता घिनलाग्दा, त्यस्ता चाहिँ नि राक्षसी, त्यस्ता चाहिँ नि लुसिफरका रक्त पिपासु दल्लाहरू, त्यस्तालाई चाहिँ हामीले नङ्ग्याउन सकेकै छैनौँ। म एक्लै बोलिरहेको छु, कोही बोलेका कसैले देख्दै देख्दिनँ म, कोही पनि कोही मान्छे बोलिरहेकै छैन।
जसको बारेमा तपाईँ बोलिराख्नु भएको छ तिनीहरू अहिले लिजेन्डको रूपमा स्थापित छन्।
ओहो, तिनीहरूलाई त अब ठुला ठुला मिडियाले तिनीहरूलाई हिरो बनाएका छन्। तिनीहरूको लागि गृहबाट बजेट जान्छ, तिनीहरूको लागि एमबिसीहरूबाट बजेट जान्छ, तिनीहरू एकदम देश विदेशमा जताततै घुम्नु पाइरहेका हुन्छन्। तिनीहरूका आफ्ना नाता गोता, स्वास्नी, श्रीमती, भान्जी भतिजाका नाममा चाहिँ एनजिओहरू छन्, तिनीहरू लुट मचाइराखेका छन्। तर अब ट्रम्पलाई धन्यवाद दिनुपर्छ, इलोन मस्कलाई धन्यवाद दिनुपर्छ, पुटिनलाई धन्यवाद दिनुपर्छ। तिनीहरू सबले अहिले लात खाने अवस्था सिर्जना भएको छ। यो एउटा अत्यन्तै सकारात्मक हावा। हामी चाहिँ नि अब चाहिँ यो शिवरात्रिको नजिकमा छौँ। शिव जाग्नु भएको छ र अन्धकारलाई हटाउन थाल्नु भएको छ।
अब अहिले धर्म संस्कृतिको कुराहरू आउँदाखेरि हाम्रा विभिन्न धार्मिक पीठहरूमा यो केबल कारको विषयलाई लिएर जहाँ तहीँ द्वन्द्व सिर्जना हुन्छ, पछि सबैलाई थम्थ्याएर त्यो कार्य अगाडि बढाएरै छोड्छ। अहिले मुकुमलुङमा त्यस्तै भइरहेको छ, पाथिभारा मुकुमलुङ।
होइन, यो चाहिँ नि यो अहिलेको सत्ता भनेको र अहिलेका व्यापारी भनेका तिनीहरू के हुन् भने धर्म बेचेर हुन्छ कि संस्कृति बेचेर हुन्छ कि भूगोल बेचेर हुन्छ कि जङ्गल मासेर हुन्छ कि नदी नाला बेचेर हुन्छ कि, यिनीहरूले चाहिँ जो हात सो साथ देशलाई बर्बाद पार्ने अपराधीहरू हुन्। त्यस्ता अपराधीहरूको अन्त उनीहरूले अपराध गरे त केही हुँदैन थियो। पाथिभरामा गएर अपराध गरेको हुनाले प्रचण्डको छोरो प्रकाश मारियो। सबभन्दा पहिले त्यो केवलकार नाप्न उही गएको थियो। अब यो अहिले जो जो लागेका छन् हेरिराख्नु होला, छिटै तिनीहरूको चाहिँ विनाश हुन्छ। पाथिभरा माता यति शक्तिशाली हुनुहुन्छ, उहाँलाई जिस्क्याउने काम कसैले पनि गर्नु हुँदैन, यो सत्ताले पनि गर्नु हुँदैन। त्यहाँ सशस्त्र पुलिसका डफ्फा पठाएर त्यहाँ चाहिँ साधारण जनसमुदायलाई मुख बन्द गरेर त्यो एउटा कालो तस्कर व्यापारीलाई त्यहाँ स्थापित गरेर कमिसन खान खोजिरहेको छ केपी ओली र उसका अरौटे भरौटे झोलेहरूले। ती झोलेहरूको होइन, जब गिद्धको मृत्यु नजिक आउँछ त्यो सहर पस्छ भन्ने हिन्दीमा उखान छ। अब यिनीहरूको पनि यो कसैको मृत्युले कुतकुत्यायो भने त्यो पाथिभरामा गएर सिँगौरी खेल्छ।
सरकार पछि हटेको छैन, जनविरोध जस्ताको तस्तै छ।
यो आन्दोलन चाहिँ नि मैले पहिले पनि भनेको थिएँ, आज पनि पाथिभराका भाइहरू म कहाँ आएका थिए र हिजो पनि म पाथिभराको समर्थनमा माइतीघर मण्डला पुगेका थिएँ र उनीहरूले चाहिँ एकछिन बस्नुहोस् भने मसँग समय नभएर म फर्केको हुँ। म उनीहरूको आन्दोलन नजिकबाट हेरिरहेको छु र यो पाथिभराको आन्दोलन भनेको जनताको आन्दोलन हो, आस्थाको आन्दोलन हो। यो आस्था र अनास्थाको बिचको लडाइँ हो। एउटा चाहिँ धर्म संस्कृतिमाथि पनि व्यापार गरेर लुटेर खाने लुटेरा र होइन, यसरी चाहिँ एउटा दैवी क्षेत्रहरूलाई चाहिँ यो आफ्नो कुत्सित व्यापारिक मनसायबाट नाफा नोक्सानबाट टाढा राख्नुपर्छ भन्ने र अनि यसको आस्था, यसको पवित्रता बचाउनुपर्छ भन्ने आम जनताको भनाइ छ। फेरि यसको इतिहास चाहिँ मैले त्यहाँ म बौरमहलमा उनीहरूको कार्यक्रममा गएर बोल्न जानुभन्दा अगाडि मैले एकचोटि चाहिँ यसको इतिहासको बारेमा पुनः आफूलाई चाहिँ अपडेट गर्न खोज्दाखेरि यो सम्पूर्ण सप्तकोशीका धाराहरू सबै जो पूर्वाञ्चल राज्य नम्बर 1 लाई जुन जीवन दिने नदीहरू हुन् नि, ती सबै त माता पाथिभराका सन्तानहरू रहेछन् नि। ती त सबै माता पाथिभराका सन्तान रहेछन्। ती हुने कारण के परेछ भने त्यहाँ कोशी किनारमा एकजना राजा थिए, तिनी बहुतै प्रतापी राजा, तिनको नाम हो विश्वामित्र। तिनका बाजेको नाम चाहिँ रहेछ कुशे। महाराज कुशेले एकचोटि कुनै कारणले ध्यान गर्न जाँदाखेरि पाथिभरा क्षेत्रमा उहाँ ध्यान गर्न जाँदाखेरि उहाँले जल भेट्नु भएन। जल नभेटेपछि मातालाई उहाँले आह्वान गर्नुभयो, मलाई जल चाहियो माता, म यहाँ जल बिना म एक त प्यास पनि लागिरहेको छ, दोस्रो कुनै प्रकारको एउटा मैले दैवी कार्य गर्न सकिएको छैन, म चोखिनु पर्यो, पवित्र हुनु पर्यो, अर्घ दिनु पर्यो सूर्यनारायणलाई, मैले त्यो गर्न सकिनँ भनेपछि माताले आफ्नो शक्तिले उनलाई वरदान दिएर ती सातवटा सप्तकोशीका धाराहरू छुटाएकी रहेछन्। त्यसैले सप्तकोशीलाई पाथिभराका छोरीहरू भन्ने चलन रहेछ। जस्तो कर्णालीलाई के भन्छन्, यो बर्माजीको छोरा कर्णालीलाई कर्णाली पुलिङ्ग नदी हो, स्त्रीलिङ्ग होइन। अनि पाथिभराको फेरि के छ भन्दाखेरि तल पाथिभरा छन्, माथि कञ्चनजङ्घा हिमाल छ नि। हो, कञ्चनजङ्घाको फेरि नाम अलगै छ, उनी चाहिँ फेरि उनको बारेमा नै अलग व्याख्या छ। त्यसैले गर्दाखेरि यो के छ भन्दाखेरि यो जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि यो हाम्रा पुराना ग्रन्थहरूलाई हेर्ने हो भने होइन, हामीले पुराना आफ्ना धर्मग्रन्थहरू त्यसमा बौद्ध, किराँत अथवा चाहिँ यो हिन्दू त अझ कुरै भएन, सम्पूर्ण स्कन्द पुराण हिमालयकै बारेमा, हिमालयको जीवन पद्धतिको बारेमा, हिमालयको दैवी सत्ताको बारेमा ती सबै कुराहरू त्यसमा झन् स्कन्द पुराणले सबभन्दा बढी व्याख्या गरेको छ। र यो मैले अहिले भनेको कुरा चाहिँ जुन महाराज कुशेको कुरा गरेँ नि, जो कोशी नदीको किनारमा उनले माग गरेको हुनाले ती सप्तकोशीहरूको कुशे महाराजलाई दान गरेकी थिइन् पाथिभराले। त्यसैले गर्दाखेरि यिनको नामै कोशी, कुशे रहन गयो, कुशे अथवा कोशी हो। यसरी चाहिँ उनको चाहिँ के हो भन्दाखेरि यी माता सप्तकोशी कि माता हुन् पाथिभरा, हैन? पाथिभराकी माता को हुन्? कञ्चनजङ्घा। को हुन् तिनी भन्? छेरिङ छेङ्गा। कञ्चनजङ्घा छेरिङ छेङ्गाकी सात बहिनीमध्ये एउटा बहिनी हो, छेरिङ छेङ्गा भन्ने छन्। छेरिङ छेङ्गाहरू चाहिँ फेरि परी हुन्, छेरिङ छेङ्गा परी हुन् र पृथ्वीमा नुहाउन आउँदाखेरि उनी फर्केर जाने बेला पद्मसम्भवले पृथ्वीको कल्याणको लागि यहीँ बस भनेर उनीहरू यो झोमलोङमा कञ्चनजङ्घा अनि यो के अरे मकालु यी विभिन्न प्रकारका हिमाल भएर बसिन्थे नि र ती सबै स्त्रीलिङ्गी हिमालहरू हुन्। छेरिङ छेङ्गाकी सात बहिनी।
यो धार्मिक आस्था छ।
छेरिङ छेङ्गाको सात बहिनीको इतिहास हेऱ्यो भने अनि त्यसपछि पाथिभराको इतिहास हेऱ्यो, दुर्गाको, भगवतीको, र खास गरी यो भगवती भागवतमा र चण्डीमा चाहिँ नि यो जुन कुशे महाराजले आराधना गरेर जल मागेर, प्यास लागेर जल मागेर सप्तकोशीको धारा भगवतीले प्रवाहित गरेको त्यो इतिहास छ। त्यो सारा इतिहास जुन ठाउँमा जोडिएको छ त्यही इतिहासमा चाहिँ नि गएर त्यसमा खिचलो मचाएर त्यसमा चाहिँ लुट मचाउनेलाई अन्त काहीँ नपाएर सारा देशलाई तहस नहस गरेर सारा सरकारी जग्गा जमिन सारा बेचेर खाएर, बालुवाटार बेचेर, नारायणहिटी बेचेर, त्यो चाहिँ तपाईँको गिरिबन्धु बेचेर सबै पुगेन त्यो केपी ओली भन्ने मान्छेलाई। अझै त्यो बेच्नु, आज जग्गा बेच्न र धार्मिक स्थान बेच्न लागिराखेको छ। जबकि कुनै पनि पुँजीवादी देश हो न जापान जस्तो, त्यहाँ पनि धार्मिक स्थल वरिपरि कुनै पनि त्यस्ता तथाकथित विकास कार्यक्रम बनाउन पाइँदैन र धार्मिक पैसाले कुनै तथाकथित विकास वा कुनै व्यापार गर्न पाइँदैन। जापानको त्यो स्यालको मन्दिर छ नि, जापानिजहरू लठेब्रा हुन्छन्, त्यसैले उनीहरूले स्यालको पूजा गर्छन् बाटो उनलाई। अनि त्यसले गर्दा स्यालको मन्दिरमा सबभन्दा बढी पैसा चढाइएर करोडौँ रुपियाँ जम्मा भयो। भएपछि त्यसबाट स्कुल कलेज केही खोल्ने भनेर त्यहाँको लोकल मान्छेहरू एक्टिभ भएपछि जापानी प्रेसले हमला गर्यो। कति जागरुक छ जापानी प्रेस, यस्तो पत्रकार हुनुपर्छ। नेपालका जस्ता लठेब्रा र दूतावासमा हात थापेर बस्ने पत्रकार होइन। उहाँका प्रेसले भने यदि जापानी जनताको श्रमले स्कुल कलेजहरू बन्दैनन् भने र मन्दिरमा चढाएका पैसाले बन्छन् भने जापानी जनतामा यो आफ्नो जीवनलाई श्रमशील बनाउने क्षमतामा ह्रास आउँछ। त्यसैले गर्दा हामीले मेहनतबाट पैसा कमाएर मात्रै त्यसबाट स्कुल कलेज विकास सिकास जे जे छ त्यो गर्नुपर्छ। यस्तो चढाएको पैसाले गर्नु हुँदैन र यो धेरै पैसा चढाउनु पनि हुँदैन भनेर अहिले 10 एन मात्रै चढाउँछन्।
नेपाल सरकारले यो कुरा बुझ्नु पर्यो।
नेपाल सरकारले बुझ्ने कहाँबाट भने युएसएआइडीहरूले र दुनियाँभरिका डिप स्टेटहरूले राम्रा मान्छेहरू, मैले अहिले पनि भने नि प्रदीप गिरी टाइपका, प्रेम कैदी टाइपका, अरू भनौँ न पढे लेखेका मान्छेहरू जति सेकेन्ड थर्ड क्याटेगोरीमा कहाँ गए कहाँ गए, अब यो चोरहरू 8 क्लासेहरू चाहिँ नि मालिक पल्टाएको छ विदेशी यो दात्रीहरूले संस्थाले।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।